बुवा, तपाईको नाम के हो?
मेरो नाम कविलाल रोकाया।
कविलाल रोका। के रोका?
रोकाया छेत्री।
ए, कति वर्ष हुनुभयो?
म अहिले 54 64 वर्ष भयो। मैले 11 सालको जन्म हो।
कहाँ हो घर?
घर मेरो जुम्ला हो, अहिले सुर्खेत छ बसोबास।
ए, सुर्खेत। अनि यो के ल्याउनु भएको? यो जुम्लाबाट हो?
यो भनेपछि कम्मल नै जुम्लैबाट ल्याए होइन, तलतिरबाट ल्यायो सामान त। अब जुम्ला यस्तो सामान बुनिने भइदियो त हजुर, जुम्ला कम्मल बुन्ना छन्।
त्यही त, यो कम्मलटा हो त।
भेडाको उन कम्मल बुन्ना छन्, तर भनेपछि यो जुम्लाबाट ल्याएन, तलतिरबाट ल्यायो। यो कम्मल त हो उनको कम्मल, अरू होइन।
कस्तो लाग्यो यो हाम्रो उखुबारी हेर्नुभयो नि?
हो, एकदम राम्रो माने। त्यही त रहर लाग्यो। अस्ति म एक दिन आएँ, मलाई बहुत भनेपछि चिल लाग्यो के, बहुत मेरो मन खुसी भयो।
को को हुनुहुन्छ घरमा? कतिजना हुनुहुन्छ?
घरमा छन् धेरैजना छन्, 5 छोरा छन्, 4 बुहारी छन्, नाति 5 नाति छन्,
ए, पुरा सम्पन्न हुनुहुने रहेछ।
सबै ठिकै छ।
यस्तो कति वर्ष भयो यस्तो गर्न लाग्नु भएको?
यो गर्न लागेको त म अब वर्ष त अब अहिले धेरै वर्ष हो। अब बम्बई जाने अनि कहिले कलकत्ता जाने, बम्बई जाने होइन।
बम्बईमा यस्तो खानुभएको थियो कि थिएन जुस?
नै किन खाँदैनौ त? बम्बई नभए चिज के होला?
हो,
बम्बईमा झन् भने नुहाउने नुहाउने चिज खाइन्छ।
यस्तो उखुको जङ्गलमा यस्तो मेसिन थियो कि थिएन?
नै उखुको जङ्गलमा यस्तो मसिन हुँदैन। त्यहाँ त अब रोडमा ल्याएर भनेपछि गाडीबाट अब बजारमा पाइन्न के, यस्तो झाडीमा हाम्मा जस्तो त्यस्तो हुँदैन।
कति वर्ष जानुभयो इन्डिया?
गाडीबाट ल्याएर तिनीहरूले पेलेर रोडमा पेलेर खुवाउँछन् के। यो
कति वर्ष जानुभयो कि इन्डिया?
म त गएँ अहिले कति 10-12 वर्षसम्म। अब पहिला भेडा पाल्दा थियौँ जुम्लामा, अहिले बस्ती सुर्खेत छ होइन।
ए
भेडा हेडा बेचेर भनेपछि सुर्खेत छ बस्ती। अनि पछि त्यहाँबाट भनेपछि अब कहाँ जाने, अब के गर्ने होइन। अब बम्बई गयो भनेपछि हिङ बेच्ने, के जडीबुटी अब बेच्ने होइन,
कहाँ यस्तो बुढो मान्छे बम्बई जाने भन्नुहुन्छ?
माला बेच्ने, अब के गर्ने त? के अरे छोराछोरी पाल्ने, नोकरी छैन, जागिरी छैन होइन।
छोराछोरी भर्खर कति वर्ष भएको छन् र?
छोराछोरी त अब अहिले भनेपछि 25-30 वर्ष भनेपछि छोरा छन्।
कमाउने भइसक्यो अब तिनीहरूलाई नातिको लागि कमाइदिनु भएको रहेछ तपाईँले त।
अब दुई अब एक छोरो भनेपछि आर्मी छ, एक छोरो पुलिस छ, अनि भनेपछि अरू दुई छोरा भनेपछि यहीँ व्यापार गर्छन्।
ए बुवा, ओ
एक छोरो भनेपछि तल भनेपछि गएको छ, दुबई गएको छ।
यहीँ घोराइमा?
के गर्ने हजुर, अब केही खानालाई पनि गर्नु पऱ्यो होइन।
ठिक छ। यस्तो 63 वर्ष हुँदासम्म यस्तो काम गर्ने भने त एकदम शक्तिशाली बुवा हो तपाईँ त।
छोरा के गर्ने अब, के गर्ने अब, शक्तिशाली नभए छोराछोरी पाल्नु पऱ्यो, आफ्नो जोइ छोरीलाई पाल्नु पऱ्यो। बसुन्जेलसम्म त उनी बाँचुन्जेलसम्म त गर्नु पऱ्यो।
जुस खाँदै कुरा गर्दै गरौँ न। उखु खानुहुन्छ र?
हजुर खान सक्छु, दाँत बुगडा मात्रै नै,
उखु खान सक्नुहुन्छ र? त्यहाँ त रहेछ त।
दाँतै झर्झराउँदछन्, यी केही भएका छैनन्, तर बुगडा छैनन् नि त।
अनि तपाईँको छोराछोरी छोरा बुहारीले यस्तो नगर्नुहोस् बुवा, यो त भएन भन्दैनन्?
भन्न त भन्न, अब भनेपछि यताको छोरो पनि भन्छ, ए दुःख नगर, केही चाहिँदैन भन्नु छ। यताको छोरो पनि भन्छ।
कति दिन भयो घरबाट निस्किनु भएको?
म घरबाट आएको त आज कति अहिले उति गते 16 गते आया हुँ। कोलपुर आएँ, कोलपुर बसेँ। त्यहाँ कोलपुर भनेपछि एक बुहारी त्यहाँ कोलपुर छ के।
ए
अनि त्यहाँबाट भनेपछि कोलपुरबाट भनेपछि 16-17 गते यहाँ आया हुँ।
ए
आज कति त्यही 6-8-9 दिन भयो आउन।
तपाईँको बुढी हुनुहुन्छ आमा?
बुढी छ, बुढी छ।
ए, उहाँ त आत्तिनु भयो होला त।
नाइ कहाँ आर्थिने, गाई छन्, बाख्रा छन्, नाति नतिनी छन्। ए
ए, गाई बाख्रा हेर्नुहुन्छ? सुर्खेत भन्नाले कहाँनिर हो? अलि गाउँतिर हो?
अलि गाउँतिर पर्छ, बजारमा छैन। अलि गाउँदै पनि पर बड्डी चौर भन्ने ठाउँ, बड्डी चौर आउँछ, बाबिया चौर भन्ने ठाउँ पर्छ।
ए,
हामीहरूको सालकोट बाबिया चौर त्यहीँ पर्छ हजुर।
उखु हेर्नुभयो, राम्रो लाग्यो।
नै राम्रो। अस्ति आए धेरै दिन भयो, 5-6 दिन म आएबाट आउँदै के दिन म यतै आया हुँ तलतिर। मैले हेरेँ, मैले बहुत राम्रो माने। म यहाँ बस नाइ, मैले कहीँ देखेन यस्तो देखेन।
यस्तो कहीँ हेर्नु भएको थियो नेपालमा?
जङ्गल त उखु त देखेँ, तर यस्तो चिज बनाएर यस्तो बनाए मैले देखिनँ।
यो पहिले हामीले नै हो बुवा यसरी के अरे उखुबारीमै मेसिन राखेर पेलेको। सकेभर नेपालभरि नै हामीले होला पहिलो यहाँ सुरुवात गरेको।
यो गेमीशाला भेना उखु फर्म हो।
तर अब छाडा लाया त देखेँ,
भेना लिजे अरू
छाडा लाया त देखेँ मैले, यस्तो गरी केरी पारेर लाएको उखु भयो छाँट छोट गरेको मैले भनेपछि कहीँ देखिनँ।
लिजे त्यति जाइछु कि।
मैले यस्तै यहीँ मात्रै देखेँ, यहीँ तलतिर पनि छ होइन, त्यति छाँटिया छैन, राम्रो छैन है। तर यसमा मैले बहुत अस्ति मैले बहुत चिज लाग्यो क्या।
हजुर हजुर।
मलाई पनि यसरी बनाउँ कि भन्ने मेरो पनि शक्ति आएछ हजुर।
अलिकति खानुहोस् थोरै।
यसरी बनाउँ कि भन्ने सोच पनि आएको के।
ए अँ ए म
नै म घरमा गएर यस्तै आफ्नै बारीमा पनि यस्तै लगाउँ कि भन्ने मन आएछ के।
ए होइन, सुर्खेतमा त राम्रो हुन्छ नि त, सुर्खेतमा गर्नुभयो भने एकदम राम्रो।
त्यही हो हजुर। भनेपछि अब के गर्ने, दुःख गर्नै पर्यो बाँचुन्जेलसम्मलाई। अब छोराछोरीलाई हजुर
हाम्रो आमा बुवाहरू पनि यस्तै 63 वर्षका हुनुहुन्छ, त्यही भएर तपाईँलाई एक गिलास चाहिँ हामीले दिएको है, एक गिलासको पैसा दिनुपर्छ होइन।
धन्यवाद छ, धन्यवाद छ हजुरलाई। भनेपछि राम्रो होस्, धर्म लागोस् होइन। म पनि के गर्ने अब दिनभरि घुमेँ आज भनेपछि दुईवटा सल पनि बेच्न सकिनँ आज, भोकै भने डुलिया छु। हेर्नुहोस् अब तल एउटा बहिनीले भोको भन्ने आउने मैले खाएँ। आज भगवान्ले अब खाने चिज मात्रै मिलाएका छन्, पैसा दिया नै, खाने चिज त मिलाएका छन्। तल एउटा बहिनीले भनेपछि बाजे भनेपछि भात खाएर जाऊ भने भात भर्खर पकाएको छ, भात तातै छ, दाल भात खुवाएर पठाइन् बहिनीले।
अनि भेडा पाल्ने बेला कति दुःख हुन्छ बुवा?
भेडा पाल्ने त भेडा त भनेपछि कहाँ आज यहाँ तल ऊ त्यो डाँडो काटेर बेलुका त्यहाँ बिहान त्यहाँ गएर बेलुका यहाँ आउनुपर्छ।
ओहो, राति पनि भाग्छन्?
राति पनि भाग्ने, कहिले अब भागेर कहिले तुल यस्तै खेतीबारीमा पनि गहुँ खाइदिने, कसैको पनि के जङ्गल अब खेती खाइदिने होइन, जङ्गलमा बाघ मार्ने, त्यस्तै त भेडा पाल्ने दुःख हेर्नुहोस्। हामी त अहिले त यहाँ जुत्ता चप्पल लगाएर हिँड्छौँ, उति बेला हामी नाङ्गै खुट्टा हिँड्थ्यौँ। यो खुट्टा
हो, अहिले त जुत्ता खतरा लाउनु भएको छ। यो झोलामा के के राख्नु भएको छ?
यो अब भनेपछि अहिले एउटा बहिनीले तल गाउँमा भनेपछि साग दिन्न साग ल्याएछ,
हजुर।
अनि पहाडको जडीबुटी यो पदम चाल्लो भन्ने छ।
ओहो, औषधि हुन्छ नि।
यो पदम चाल्लो के औषधि हुन्छ। अब उनी काहीँ चोट लागेपछि आँखा भनेपछि पाकेपछि राता हुन्छ नि लाल, त्यति बेला घोटेर अनि तातो पत्थरमा अनि तताएर अलिकति पानी हालेर घोटेर लगाउने भनेपछि हामी अब पहाडमा दबाई त्यही गर्छौँ, रातो लाल हुन्छ नि पदम चाल्लो यो।
यस्तो हुने रहेछ नि।
यो अब भने टिमुर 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 भनेपछि पहाडको जडीबुटी
के हो त्यो? टिमुर टिमुर। ओहो, झोलामा त के के औषधि बोकेर हिँड्नु हुने रहेछ त।
यो औषधि छ त हजुर। भनेपछि यो भनेपछि पहाडको भनेपछि हिमाली तेल भन्ने, हिमाली तेल भनेपछि घुँडा दुखेपछि, गाँठा दुखेपछि, अनि ढाड दुखेपछि भनेपछि खुट्टा फाटेपछि, हात फाटेपछि, थोलो फाटेपछि, गाला फाटेपछि यो तातो तताएर भनेपछि मालिस गरेपछि सफा हुन्छ हजुर।
ए अँ यो सेतो छ त रङ त नि।
सेतो हुन्छ पहाडी हिमाली तेल भन्ने। अनि अब के गर्ने हजुर, अब यस्तै छ। अब सिलाजु ल्याएको छ हेर्नुहोस्, हेर सिलाजु अब नभए नभए खाना बाटो भनेपछि सिलाजु ल्याउनु पऱ्यो होइन।
ओहो, के बोक्नु, सिलाजु पनि बोक्नु भएको रहेछ। ए
अब यो गाउँबाट चामल दिएछन्, चामल सामल ल्याएको छु।
ए टिमुर भयो, त्यो के हो त्यस्तो?
अब यो भनेपछि यो कान कोर्ने, कान कोर्ने, यो नुन कान कोर्ने पनि ल्याएको छ।
ए हे, कान कोर्ने बोकेर हिँड्नु भएको छ।
अब नुन काट्ने पनि ल्याएको छन् हेर्नुहोस्।
नङ काट्ने?
यो नुन काट्ने पनि ल्याएको छ।
अह, पुरै बेच्नुहुन्छ? यो बेच्नलाई होला नि।
बेच्छु, बेच्नलाई यो अरू यो दबाई पनि ल्याएको छु हजुर।
ए के हो यस्तो खतरा दबाई छ त?
यसलाई भनेपछि जीवनबुटी होइन, यो भनेपछि यसलाई कुचिला टाटो भन्छ।
जीवनबुटी होइन? होइन होइन। अँ
यो उतैबाट आउँछ, यो पहाडमा हुँदैन।
अँ हजुर हजुर।
यो भनेपछि सतुवा भन्ने हो, यो पहाडको सतुवा
अँ औषधिको रूपमा प्रयोग गरेर हिँड्नु भएको छ नि।
औषधिको हो। अब कोही बुढा पुराना मान्छे भनेपछि खोइदाछन्, अब अहिलेको मान्छे त यस्तो खोइदैनन्, थाहा पाउँदैनन्।
हो
अनि चिप्ले किडी भयो पहाडको के चिप्ले किडी, यो घोटेर खाएपछि शीतलो हुन्छ भनेपछि खरो भएपछि यही घोटेर खान्छन् मान्छे।
हजुर हजुर। ए अनि तपाईँ आजसम्म कति बिरामी हुनुहुन्छ कि हुनुहुन्न अथवा के छ?
अनि खरो भएपछि नै म त अहिलेसम्म केही बिरामी छैन हेर्नुहोस्।
अँ
पहिला पहिला मलाई अलिकता सास बढेजन हुन्थ्यो,
अँ अँ
सास बढेजन हुने, गाडीमा बस्यो भने चक्कर आउने, भनेपछि लागै गाडीमा बस्यो कि चक्कर आइजाने, पियालो पानी उखलेको उखलै हुने, अनि ग्यास्ट्रिक जस्तो बिरामी हुन्थ्यो क्या पहिला।
अँ अँ
त्यहाँबाट पछि मैले अलिअलि न बिग भन्ने जुम्ला पहाडको बिग के बिग ठुलो औषधि बिग भन्ने त थाहा होला, अलिअलि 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 तुम्बाकुमा हालेर खाने गरेँ।
हजुर हजुर। अँ छ छ। अँ
त्योबाट खाइसकेपछि पछि एक दिन लास्टमा मैले त्यत्तिकै पछि त्यसै खाने गरेँ काँचो। त्यो खाने गरेपछि एक दिन यस्तै अब बिख खाएँ मैले, बिख पनि जिराएँ।
बिख मरिन्न त त्यसरी? क्या बिखमा मरिन्छ कि?
मन त मर्छन्, तर भनेपछि त्यो जिराएँ मैले भनेपछि एक दिन यत्रै टुक्रो खाएँ, अलिकता भनेपछि सलाई काठीको टुक्रो हुन्छ नि त्यति जति खाएँ। बिहानै 7 बजे खाएको 10 बजे म खतम भइगएँ,
हो?
मर्ने भए। पछि त्यहाँबाट उँधो छेर्ने उँभो उखल्ले, उँधो छेर्ने उँभो उखल्ले, पियालाई पानी मात्रै, उँधो पनि पियालै उँभो पनि पियालै, म त केही छैन आँखा नदेख्ने, त्यो छेर्ने उखल्ने मात्रै, छेर्ने उखल्ने, हेर्दाखेरि जुमीबाट आँखा घुमाउने, पियालो पानी नि घाम पनि पियालो देखिने।
हेत्तेरिका।
त्यहाँबाट भने बेलुका रातको 1 बजे भनेपछि बल्ल छोड्यो भने दुध मह चिनी आलु पोलेर खाएर अनि भनेपछि सन्चो भयो।
सन्चो हुनु।
त्यहाँबाट मलाई केही भएको छैन हजुर।
ए त्यो औषधि पनि हुने रहेछ त्यो त नि।
औषधि पनि हुन्छ तर तिराउन सक्नुपर्छ, त्यो
सकिएन भने गयो
गयो।
आकाश।
मैले अब त्यति खाएर अहिलेसम्म अब सास बढ्दैन, केही हुँदैन,
बुवा अब तपाईँले एउटा कुरा सोधौँ क्या म है, तपाईँ कति सालमा माथिबाट तल आउनुभयो सुर्खेत?
तन्दुरुस्ती छु। हजुर हजुर। हामी भनेपछि सुर्खेतमा म आएको कति भनेपछि हामी 40 सालमा आएको हो,
हो?
40 साल।
ए ल बुवा एकछिन तपाईँसँग सेल्फी खिचौँ है।
के
ल यसरी सेल्फी खिचौँ क्या, दुईजना छोरा, आहा होइन, यसरी सेल्फी हान्नुपर्छ क्या तपाईँहरूमा होइन।
ल ल ल ल हजुर हजुर ल ल ल
ल भयो है बुवा है, ल सेल्फी भयो अब होइन।
हजुर हजुर ल
अब चाहिँ तपाईँले एउटा कुरा अगाडि भनेको थिएँ नि, सोध्छु म है।
ल ल।
तपाईँ चाहिँ जुम्ला भन्नुभयो के अरे, जुम्लाको कुन ठाउँ?
जुम्ला जुम्ला भनेपछि हाम्रो पर्छ भनेपछि पहिला अब कालीकोटको र जुम्लाको सिमानामा छ। अनि हाम्रो ठाउँको नाउँ घोडे भन्छन्, तर घोडे महादेव छ हाम्रो अहिले।
ठाउँको नाम?
पछि अब पहिला घोडे घोडे भन्छे, पछि त्यहाँ गाविस बन्दाखेरिमा, अब गाविस बन्दाखेरिमा घोडे महादेव बनाएका छन्, घोडे महादेव भन्छन् हाम्रोमा।
अब घोडे महादेवबाट कहिले झर्नुभयो सुर्खेत, कति सालमा झर्नु?
हामी त पहिल्यै त्यो घोडे महादेव घोडे हुने होला झर्ने, पहिल्यै झरियो 40 सालमा। अब पछि अब भनेपछि गाविस भने बनाउने होला भनेपछि घोडे महादेव बनाएर भनेपछि त्यो घोडे महादेव बनाए।
ए
अब
तपाईँलाई के बुवा अब यो सुर्खेततिर यो माओवादीहरूले भात मागेर खाएका होइनन्?
खाए त्यो त संसारमा हो हजुर, त्यो त अधिराज नदिनु हुने
दिनुभयो। छोराहरू त गएनन् माओवादीमा।
नाइ। मेरो छोरा त्यति बेला अलि सानकै थिए कि, अब अहिले अब त्यो 20, 25, 30 वर्ष भएका छन् होइन।
शान्ति प्रक्रिया आएपछि सेनामा हुनुभयो।
शान्ति भइसक्यो। मेरो छोरा त अहिले भर्खर नाइ 5, म पनि कहाँ हामी त
तपाईँ जानु भएन? कतिपटक जुन यसरी ठर्काउने हल्लाउने यस्तो त गराइनन् कि माया गरेर बुवा नमस्कार भन्छन् नि?
कहाँ थर्काउने त हामीलाई त अब पहिला जुम्लामा त्यति भरे भ्रष्टाचार जुम्लामा गरे बढी, तर हामीहरू सुर्खेतमा बसेको ठाउँमा अब अलिक किनभने हामीहरूको अब गाडी पनि चल्छन्, त्यही भएर अब तिनीहरू अब ती शान्ति सेनालाई पनि आउँदैनन् क्या, त्यति आउँदैन है। पछि आएर त्यही पनि लुकिसक्यो। अब यहाँ यो डाँडा परिकाका यिनीहरूको यहाँ छ भने त्यो डाँडा परिकाका पनि बस्ने। अब त्यति बेला भनेपछि अब खाना मागे दिनै पऱ्यो हो
कस्तो भन्छन् बुवा त्यहाँ आउने बेलामा उनीहरूले?
तिनीहरू। के भन्ने बुवा भनेपछि आज यतिजना खाना बनायो भन्ने भए अब बनाइ छैन भन्ने भनेपछि जुन अब भोलिपल्ट 10 जना 20 जना ल्याउने, अब 2 जना खाना बनायो भनेपछि 2 जना बनाउनै पऱ्यो।
हो नि।
छैन हाम्रो अरे
तपाईँलाई यस्तो रिस उठेर छैन भन्नु भएन कहिलेकाहीँ?
नाइ कहाँ भन्ने, अब आउनु हजुर, अब खानु
ठिकै छ खानुहोस् भन्नुभयो नि।
खानेकुरो त दिनै पऱ्यो होइन, जसलाई पनि भोक लाग्छ होइन कि।
के भन्थे हामी माओवादी यस्तो यस्तो केही भन्दैन थिए,
केही भनेनन्। हामी अब यस्तो गर्छौँ यस्तो गर्छौँ, देशको लागि लडिया छौँ, तिम्रो लागि लडिया छौँ भन्ने त्यही त हो।
देशको लागि गर्छौँ।
अब हामी तिम्रो लागि लडिया छौँ, देशको लागि लडिया छौँ भन्ने भए ठिकै छ हजुर, अब जे गर्नुहुन्छ गर्नुहुन्छ, हामी त नजाने मान्छे।
कालापार जानलाई कालापार नजाने, यहीँ बस्ने, नेपालीहरू यहीँ रोजगार पाउने भनेर भन्थे नि।
हामी यहाँ कल कारखाना बनाउने, रोजगारी बनाउने, हरेक चिज तिमीलाई सुख सुविधा गर्ने भन्न त अब ऊ दुःख त उही त छ नि त नि।
ढुक्क उही छ, ए भारी बोकेर हिँड्नु भएको छ नि।
अरे बोकी यिनीहरू चाहिँ दिनभरि रुँ कि हाँसौँ भने जस्तो मुन छ, कति बेला रुँ कि कति बेला हाँसौँ कि भनेर मुन हुन्छ होइन कि।
हो हो।
के गर्ने, भारी कुम चड्किया बेला रुँ कि हुँचे लाग्छ, अब नु चड्किया बेला अनि पैसा आयो बेला जाउँ कि हुँचे लाग्छ।
दारी जुङ्गा फुलिसक्यो फेरि।
दाढी जुङ्गा फुलिगयो, अझ त्यस्तै के दुःख यस्तै छन् हजुर।
तपाईँको नजिकबाट कोही माओवादीमा भर्ना भएको थियो र?
नै कोही भएनन् हाम्रो गाउँमा त।
ए हो।
कोही कोही अब एक दुईजना त भए, अब ती गाउँका भनेपछि झोलेहरू भए, तिनी कोही कर्मचारी कर्मचारी केही भएनन्। झोला बोक्ने कोही भनेपछि अब वडा प्रमुख त अब भए किन हुँदैनन्।
ए
गाउँ गाउँबाट मोडल राख्यो भने हुने त भए त हजुर।
पहिला त्यो हानाहान गर्ने बेलामा त्यो बन्दुक गोली यसो गर्ने बेलामा तपाईँहरूले जाम गोली गट्ठा बोक्ने भन्नन्?
नाइ म त गइनँ, म कहीँ गइनँ, एक दिन पनि गइनँ हजुर।
ए ए हो।
त्यो नभए भए कुरो भनेपछि गर्ने हो, नभए कुरो झुटा कुरा गर्ने होइन।
तर माया तपाईँले एकदम माया मानेर आफ्नो छोरा जस्तै मानेर खाना दिनुभएको रहेछ।
मैले अब खाना आउनु त अब आया बसेँ, खाऊ भन्नै पऱ्यो, बस भन्नै पऱ्यो होइन के हो। तर म त्यस्तो गरिकन जाउँ यस्तो त्यस्तो जाउँ भनेर केही गरेनन्। अब मैले भर्खर त्यति बेला 12 दिन घर हालेको थिएँ कि
ए
आएर भने के अरे भने राति एकजना आयो, अब त्यो प्रमुख के मोडल प्रमुख, तिमीले त बाजे यत्रो भनेपछि घर हालिएको छौ भनेपछि तिमीले त भने मैले भने घर त सबैले हालेका छन् होइन कि। अब रुख डाले अझै ठिक छ, बाटोमा भने पढ्ने घरमा पढ्ने भए उनीहरूले मैले रुख डालेँ, घर लगाएँ, अब मैले रुख डाल्नै पऱ्यो घरमा पढ्ने भएपछि भनेर डालेँ।
हजुर।
एक दिन राति आएर लौ बाजे तिमीले त भने रुख डालेको छौ घर हालेको छौ भने अब के गर्ने त, अब भोलि बिहान तुरुन्तै आउनु 7 बजे लुगा सुगा लगाएर आउनु भन्यो।
कहाँ जानुभयो नि?
अब के मार्ने चियो कि ऊ पनि मान्छे हामी पनि मान्छे जान्छौँ के भनेर भोलिपल्ट बिहानपल्टि भने अब तिनीहरूको अभियान रहेछ कि यहाँबाट जुम्मा गरेर अब अर्को ठाउँ गएर अनि अभियान गर्ने
कार्यक्रम गर्ने अनि तपाईँ जानु भएन?
कार्यक्रम गर्ने के। त्यहाँबाट भोलिपल्ट म गएँ जान त, तल अत्कलसम्म गएँ, जाऊ बुढा बुढा मान्छे कहाँ जाउला तिमी फर्केर जाऊ भन्यो भने अनि फर्केर आइएँ।
ए त्यसो भए अभियानमा त झन्डै जानुभएको रहेछ नि त।
के गर्ने जानु त भयो, अब जाउँ भने सबैले लिएपछि जानै पऱ्यो।
जानै पर्यो, जानै पर्यो।
म अस्ति आएँ, अब उखु त देखेँ मैले, यता पनि देखेँ है, तर यहाँ हेर्दाखेरि मेरो मन अलि राम्रो भनेपछि सुन्दर लाग्यो के। हेर्नुहोस्, किनभने चिज बनाउँदाखेरि यसरी बनाएपछि होइन कि मिटर नापेर उखु लगाइने भनेपछि कहीँ देखिया नै मैले, यहीँ पनि लगाएको छैन, यहाँ भोजतालमा लगाएका छन्, तर यो मिटरको हिसाबले लगाएको छ यहाँ।
हजुर। हजुर।
अब यहाँ हेर्दाखेरि मैले पनि यहाँ हाम्रो पनि यसरी बनाए हुन्छ कि
तर सुर्खेतमा लगाउनु भयो भने हुन्छ बुवा, त्यहाँ त हुन्छ।
भन्ने उखु त हुन्छ हाम्रा यस्तै हो कि मान्छे निगा नभएपछि मैले अब जस्तै यहाँ उखु लगाएँ, अर्को आएर त्यो चोरेर लिइदिन्छ राति। अब एकजनाले लगायो 100 जनाले चोरेपछि त त्यहाँ हुँदै हुन्न, सिद्धिहाल्ने भयो।
हो, सिद्धिहाल्ने भयो।
अब तपाईँको यहाँ एउटा जना कोही चोर्दैन नै नि कि
अलिअलि त चोर्छन् बुवा, त्यही पनि अब के गर्ने, यस्तो यसै चोर त जहाँ पनि हुन्छ नि।
हो, त्यही भएर झर्को ठुलो भयो त्यही चोरको। हेर्नुहोस् नत्र त हाम्रो पनि यस्तो उखु त हुन्छ। मैले एक साल लगाएँ पहिला उखु, अलिकता यति 3-4 थाना जति लगायो, यत्रो यत्रो पनि 3-4 बाल्टीमा पनि गाग्री हुन्छ नि पानी खाने के गाग्री, मैले त्यो उति बेला कोलमा पेलेर
खुदो गराउनुहुन्थ्यो क्या हो?
रिगाउने खुदो बनाएँ मैले।
खुदो नि? ए
यस्तै उखु पनि यही बिउ हो, यत्रो ठाना भनेपछि हेर्नुहोस् यो उखु त एक साल लगाइने भने 2-3 साल हुन्छ।
हुन्छ हुन्छ, हाम्रो 3 साल भइसक्यो बुवा, यो 3 साल।
त्यहाँबाट भनेपछि पछि यस्तै ठाना भयो राम्रो भयो। पछि अब त्यो उति बेला मिल छैन केही छैन, त्यो कोलमा के कोल पहाडमा हुन्छ नि काठको घुमाउने
हजुर हजुर। हो, म थाहा पाउँछु कोल।
हो, त्यो घुमाउनेमा भनेपछि पेलियो र भनेपछि त्यो रस खाइयो। हेर्नुहोस् खुदो खुदो भन्ने त्यति बेला अब उखुको रस हुन्छ नि अहिले, उति बेला खुदो हुन्थ्यो।
गफ चाहिँ अलि लामै हुन लाग्यो। कति सालमा बिहा गर्नुभयो तपाईँ?
हजुर मैले बिहा त भनेपछि पहिला दुईवटा बिहा गरेँ हौँ हेर्नुहोस्।
कति सालमा बिहा गर्नुभयो क्या? ए दुईटा।
पहिला बिहा गरे कि भनेपछि श्रीमती भनेपछि पहिला गइ गई, त्यहाँबाट भनेपछि पछि धेरै पछि मैले अब त्यही 30-32मा बिहा गरेँ मैले हेर्नुहोस्, त्यहाँ चाहिँ अगाडि होइन बिहा गरिआउँ।
ए ए
अब भनेपछि 43 सालमा उति 44 सालमा 40 सालमा बस्ती आइयो, 41 42 43 सालमा मैले बिहा गरेँ हेर्नुहोस्। 43 सालमा बिहा गरिया हो, 44 सालमा भनेपछि जेठो छोरो भयो,
छोराछोरी भए। अनि कति छोराछोरी रे?
छोरा 5 छन् हजुर,
अनि छोरी नि?
छोरी छँदै छैनन्।
छोरा भने छोरी पाउला भन्नै न छोरा भए त के गर्ने?
ए त्यही त, ठिकै छ। अब छोरीहरूले छोराले छोरी बुहारीले के त्यही छोरी हुन्छ।
अब के गर्ने, छोरी अब 5 बुहारी भयो नि त्यही त अब छोरी भन्नु पऱ्यो, अब के गर्ने?
त्यही हो, त्यही हो, त्यही हो।
अहिले एकै नातिनी भएछ,
त्यो चाहिँ लक्ष्मी।
लक्ष्मी त भए। अब त्यस्तै छ हजुर, गुजारा गर्नुपर्ने।
धेरै धेरै हस् बुवा।
अब के गरौँ, अब माग्यो मानु कसरी खानु भन्नु चाहिँ त्यस्तै।
तपाईँको त्यो रातोमा ऊ छ के हो त्यो?
कहाँ यो सिलाजु हुने हो हजुर। अब कहीँ कोही बुढा पुराना मान्छे कोही सिलाजु हिलाजु खोज्दैछन्, त्यही भएर अब ल्याउनु पऱ्यो होइन।
हो हो
अब के गर्ने, चिज भएपछि के एक न एक चिज बिक्री हुन्छ।
हो
एक न एक चिज बिक्री भयो भनेपछि अब नाना खाना बाटो गर्नु पऱ्यो, के गरौँ, यस्तै छ हजुर।
हो हो।
अब दुःख। हजुर कति रुपियाँ हो त हजुर?
25 रुपियाँ हो बुवा, 25 रुपियाँ।
25 रुपियाँ हो।
हजुर।
ल
एक गिलासको चाहिँ दिनुहोस्, एक गिलास तपाईँलाई बुढा मान्छेलाई हामी ऊ दियौँ है, स्वागत गऱ्यौँ, स्वागत।
ल ल ल हजुर, अब ल ल धन्यवाद छ हजुर। ल ल ल धन्यवाद छ हजुर।
ल हस् बुवा, हस् हस्।
ल
ल ठिक छ बुवा। अब चाहिँ यहाँ हाम्रो यो अगाडि भने गेमी सालाभेना उखु फर्म हो, हामी चाहिँ सालाभेना मिलेर यहाँ गरिरहेछौँ होइन।
ठिक छ ठिक छ।
यो तपाईँले ऊ देख्नुभयो, यो हाम्रो अखु हो नि, यिनीहरू अखु हो।
देखिरहेको छु, देखेको छु।
अनि उहाँ चाहिँ हाम्रो मेसिन छ त्यहाँ नि यस्तो। अब चाहिँ नि बुवासँग सेल्फी पनि खिचियो।
हजुर हजुर
अब चाहिँ नि धेरै धेरै धन्यवाद बुवा है।
हजुर, हजुरलाई पनि धन्यवाद।